पैसा कमाउने दौडमा जीवन हराउँदै त छैन? तपाईँ बिहान आँखा खोल्ने बित्तिकै के सोच्नुहुन्छ? घडी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, आज कति बजे निस्किनु छ भनेर हिसाब गर्नुहुन्छ र त्यसपछि दिन सुरु हुन्छ। काम, दबाब, टार्न नसकिने जिम्मेवारी, फेरि काम, फेरि थकान र रात पर्दा मनमा एउटा मौन प्रश्न घुमिरहन्छ, म बाँचिरहेको छु कि केवल पैसा कमाइरहेको छु? हामीमध्ये धेरैजसो यो प्रश्नलाई दबाउँछौँ, किनकि यसको जवाफ असहज छ, डरलाग्दो छ र जीवन बदल्न बाध्य बनाउने खालको छ। Your money or your life यही असहज प्रश्नबाट सुरु हुन्छ। यो किताब तपाईलाई थप पैसा कमाउने तरिका सिकाउन लेखिएको होइन। यो किताबले तपाईलाई एउटा अझ गहिरो कुरा सोध्छ, पैसाको लागि तपाईँ आफ्नो जीवन कति खर्च गर्दै हुनुहुन्छ? हामी प्राय भन्छौँ, काम त गर्नै पर्यो, पैसा नकमाई कसरी चल्छ र? यो सत्य हो, तर यो अपुरो सत्य हो, किनकि हामी पैसाको कुरा गर्दा केही कुरा गन्नै छोड्छौँ। काममा जाने समय, कामबाट फर्किने समय, कामको तनाव, निन्द्राको कमी, परिवारसँग छुटेको समय, आफ्नो शरीर र मनले तिरेको मूल्य। हामी भन्छौँ मेरो तलब यति हो, तर यो किताब भन्छ त्यो तलब तपाईँले जीवनको कति घण्टा बेचेर कमाउनु भएको हो। यही सोचको उल्टो यात्रा हो Your Money or Your Life। यो किताबले पैसा र जीवनलाई फेरि एउटै फ्रेममा राखिदिन्छ र सोध्छ, तपाईँको पैसा तपाईँको जीवनसँग मिलिरहेको छ कि छैन? यदि मिलिरहेको छैन भने समस्या पैसामा होइन, समस्या तपाईँको सोचमा छ। पैसा होइन, जीवनलाई प्राथमिकता। पैसा अन्तिम लक्ष्य होइन, पैसा केवल जीवनको ऊर्जा, लाइफ एनर्जीको रूप हो। यो कुरा सुन्दा सामान्य लाग्न सक्छ, तर यसले तपाईँको सम्पूर्ण आर्थिक सोच हल्लाइदिन्छ। हामी पैसा कमाउँछौँ, तर वास्तवमा हामी के बेचिरहेका हुन्छौँ? आफ्नो समय, आफ्नो ऊर्जा, आफ्नो ध्यान, आफ्नो स्वास्थ्य, आफ्नो जीवनका वर्षहरू। यो किताबले भन्छ, जब तपाईँ 1 रुपैयाँ कमाउनुहुन्छ, तपाईँले जीवनको केही मिनेट वा घण्टा साट्नु भएको हुन्छ। तर हामी त्यो हिसाब राख्दैनौँ। हामी केवल महिनाको अन्त्यमा आउने तलबको रकम हेर्छौँ, तर त्यसको पछाडि गएको जीवनको मूल्य हेर्दैनौँ। पैसाको भ्रम, मनी इल्युजन। धेरै पैसा इक्वल्स धेरै स्वतन्त्रता। साँचो हो? यदि साँचो हुन्थ्यो भने धेरै कमाउने मानिसहरू कम तनावमा हुन्थे, धेरै कमाउने मानिसहरूलाई समय प्रशस्त हुन्थ्यो, धेरै कमाउने मानिसहरू सम्बन्धमा धनी हुन्थे। तर वास्तविकता के छ? धेरैजसो मानिसले कमाई बढेसँगै खर्च बढाउँछन्, जीवनस्तर होइन ऋण बढाउँछन्, स्वतन्त्रता होइन जिम्मेवारी थप्छन्। यो किताब भन्छ, पैसाले स्वतन्त्रता किनिदिँदैन, पैसाप्रति सचेत सम्बन्धले स्वतन्त्रता दिन्छ। काम, खर्च, थकानको चक्र। हामी काम गर्छौँ, पैसा आउँछ, खर्च हुन्छ, फेरि काम गर्नै पर्छ।
यो चक्र यति सामान्य बनेको छ कि हामी यसलाई जीवन नै ठान्न थालिसकेका छौँ। तर किताबले भन्छ, यो जीवन होइन, एक अटोमेटिक लुप हो। जबसम्म तपाईँ किन कमाइरहनु भएको छ बुझ्नुहुन्न, किन खर्च गरिरहनु भएको छ थाहा पाउनुहुन्न, पैसा र खुसीको सम्बन्ध स्पष्ट गर्नुहुन्न, तबसम्म तपाईँ यो चक्रबाट बाहिर निस्कन सक्नुहुन्न। नेपाली सन्दर्भमा यो किन झन महत्त्वपूर्ण छ? नेपालमा र विदेशमा रहेका नेपालीहरूका लागि यो किताब झन गहिरो लाग्छ, किनकि हामी विदेश जान्छौँ राम्रो जीवनको सपना लिएर, तर जीवन नै काममा सुम्पिन्छौँ। पैसा पठाउँछौँ तर आफू थाक्छौँ। परिवार खुसी देखिन्छ तर मन खाली हुन्छ। Your money or your लाइफले यही खालीपनलाई नाम दिन्छ। यो भन्छ, यदि पैसा कमाउँदै गर्दा जीवन हराउँदैछ भने त्यो सफलताको कथा होइन। 1, पैसा र जीवन अलग छैनन्। 2, तपाईंको खर्च तपाईंको मूल्य, भ्याल्युजको ऐना हो। 3, साँचो धनीपन समय, ऊर्जा र आत्मशान्ति। यो किताब तपाईंलाई धनी कसरी बन्ने भनेर सिकाउँदैन। यो किताब तपाईंलाई सोध्छ, तपाईंले बनाइरहनु भएको जीवन तपाईंलाई साँच्चैकै चाहिएको जीवन हो? यदि होइन भने अझै ढिलो भएको छैन। यो किताब पैसाबाट सुरु भएर जीवनमा पुग्ने यात्रा हो। अर्को अध्यायबाट हामी यो यात्राको पहिलो कदम चाल्नेछौँ। पैसा होइन, जीवनलाई केन्द्रमा राखेर सोच्ने अभ्यास। पहिलो कदम, विगतसँग शान्ति गर्नु, Making peace with the past। हामीमध्ये धेरैको जीवनमा पैसाको कुरा आउँदा मन तुरुन्तै भारी हुन्छ। कसैलाई डर लाग्छ, कसैलाई लाज, कसैलाई रिस, कसैलाई पछुतो। किनकि पैसा हाम्रो लागि केवल नोट होइन, यो अनुभव हो, यो सङ्घर्ष हो, यो असफलता हो, यो तुलना हो। Your money or your लाइफले पहिलो कदममै यही भन्छ, पैसा सुधार्नु अघि पैसासँगको आफ्नो सम्बन्ध बुझ। पैसा सम्बन्ध कसरी बन्यो? तपाईँ आज जस्तो सोच्नुहुन्छ त्यो अचानक बनेको होइन। बाल्यकालमा सुनिएका कुरा, पैसा कमाउन गाह्रो छ, धनी बन्नु राम्रो कुरा होइन, हामी गरिब मान्छे, घरको अवस्था, कहिल्यै नपुग्ने तलब, ऋण, सापटी, चिन्ता, यी सबैले हाम्रो दिमागमा एउटा अदृश्य स्क्रिप्ट लेखिदिन्छ। त्यसैले हामी पैसा कमाउँछौँ तर सधैँ डराइरहन्छौँ, बचत गर्छौँ तर सन्तुष्टि हुँदैन, खर्च गर्छौँ तर अपराध बोध हुन्छ। पुस्तक भन्छ, यी सबै नकहिएको विगत हो। पैसा बराबर जीवन ऊर्जा। यो पुस्तकको सबैभन्दा शक्तिशाली विचार, पैसा भनेको जीवन ऊर्जा हो। तपाईंले कमाएको हरेक रुपैयाँको पछाडि तपाईंको समय छ, तपाईंको स्वास्थ्य छ, तपाईंको ध्यान छ, तपाईंको जीवनको टुक्रा छ। तपाईं 8 घण्टा काम गर्नुहुन्छ भने त्यो केवल 8 घण्टा होइन।
त्यसमा जोडिन्छ काममा जाने समय, कामबाट फर्किने थकान, मानसिक तनाव, परिवारसँग बिताउन नपाएको समय। त्यसैले पैसा गन्नु भनेको जीवन गन्नु हो। पहिलो कदमको साहसी अभ्यास। लेखकले एकदमै कडा अभ्यास दिन्छन्। आजसम्म तपाईंले जीवनभर कति पैसा कमाउनुभयो? यो प्रश्न धेरैलाई डर लाग्छ, किनकि यसले बहाना हटाउँछ। मैले त धेरै कम कमाएँ भन्ने मान्छेले जब हिसाब गर्छ, थाहा हुन्छ उसले आफ्नो जीवनको ठूलो हिस्सा पैसामा बदलिसकेको छ। यो अभ्यास दोष दिनका लागि होइन। यो भन्छ, अहिलेसम्म के भयो त्यो स्वीकार गर। स्वीकार नगरी नयाँ यात्रा सुरु हुँदैन। नेपाली सन्दर्भमा पहिलो कदम। नेपालमा होस् वा विदेशमा, धेरै नेपालीको अवस्था उस्तै छ। कमाई भयो तर दिशा आएन, मेहनत भयो तर सन्तोष आएन। पहिलो कदमले हामीलाई दोषी बनाउँदैन। यो केवल भन्छ, तिमी कमजोर छैनौ, तिमी अचेत थियौ र चेतना आयो भने परिवर्तन सम्भव हुन्छ। दोस्रो कदम, अहिलेको वास्तविकता स्पष्ट देख्ने। पहिलो कदमले हामीलाई विगत देखायो, दोस्रो कदमले हामीलाई अहिलेमा उभ्याउँछ। किनकि धेरै मानिसको समस्या पैसा कम हुनु होइन, समस्या हो पैसा कहाँ गइरहेको छ थाहा नहुनु। पैसा हराउँदैन, चेतना हराउँछ। हामी भन्छौँ महिना सकिँदा पैसा सकिन्छ, तर सत्य के हो भने पैसा होइन, हाम्रो ध्यान सकिन्छ। सानो खर्च, अनावश्यक सब्सक्रिप्सन, भावनामा गरिएको सपिङ, दुःखमा खर्च, खुसीमा खर्च, यी सबै हामीले नदेखेको जीवन ऊर्जा हो। खर्च लेख्ने अभ्यास। दोस्रो कदमको केन्द्रमा छ हरेक खर्च लेख्ने बानी। चिया, बस भाडा, मोबाइल रिचार्ज, अनलाइन अर्डर, सबै। किन? किनकि जबसम्म लेखिँदैन तबसम्म देखिँदैन र नदेखिएको कुरामा नियन्त्रण हुँदैन। यो एकाउन्टिङ होइन, यो आत्मचेतना हो। दोष होइन, स्पष्टता। पुस्तक एकदमै स्पष्ट छ। आफूलाई दोष नदेऊ। यदि तपाईंले अनावश्यक खर्च देख्नुभयो भने त्यो खराबी होइन, त्यो जानकारी हो। जब तपाईंलाई थाहा हुन्छ मेरो पैसा यहाँ बग्छ, त्यसपछि मात्रै तपाईं सोध्न सक्नुहुन्छ, के यो मेरो जीवनसँग मेल खान्छ? अहिलेमा बस्ने शक्ति। हामी प्राय भन्छौँ पछि बचत गर्छु, अहिले त इन्जोय गरौँ। तर your money or your life भन्छ, अहिले अस्पष्ट भए भविष्य झन धुम्म हुन्छ। दोस्रो कदमले हामीलाई आजमै फर्काउँछ। आजको खर्च, आजको निर्णय, आजको प्राथमिकता। विदेशमा बसेकाहरूका लागि दोस्रो कदम।
विदेशमा धेरै नेपाली भन्छन्, कमाइ त छ तर केही बाँकी हुँदैन। कारण के हो? पैसा होइन, अदृश्य खर्च। जब खर्च लेखिन्छ, मन हलुका हुन्छ, डर घट्छ, योजना सम्भव देखिन्छ। दोस्रो कदमको गहिरो अर्थ। दोस्रो कदम पैसा नियन्त्रण गर्ने कुरा होइन, यो आफ्नो जीवन फेरि हातमा लिने कुरा हो। अब पैसा मालिक होइन, सेवक बन्छ। पहिलो र दोस्रो कदमको संयुक्त सार। पहिलो कदमले हामीलाई सत्य देखायो, दोस्रो कदमले हामीलाई सजग बनायो। अब हामी पैसा पछाडि दौडन्दैनौँ, हामी पैसालाई आफ्नो जीवनसँग लाइनमा ल्याउन थाल्छौँ। तेस्रो कदम, जीवनका मूल्य र पैसाको सम्बन्ध, मेजरिङ लाइफ एनर्जी। पहिलो र दोस्रो कदमपछि अब हामीसँग दुई कुरा स्पष्ट भइसकेका हुन्छन्। एक, मैले जीवनभर कति ऊर्जा पैसामा बदले? दुई, अहिले मेरो पैसा कहाँ कहाँ बगिरहेको छ? अब Your Money or Your Life तेस्रो कदममा एकदमै गहिरो प्रश्न सोध्छ, के म जसरी पैसा खर्च गरिरहेको छु त्यो मेरो जीवनसँग मेल खान्छ? पैसा खर्च होइन, जीवन खर्च हो। हामी भन्छौँ यो त सानो खर्च हो, सबैले गर्छन्। तर पुस्तक भन्छ सानो खर्च पनि सानो जीवन ऊर्जा हो। यदि तपाईँ आफ्नो जीवन ऊर्जा यस्ता कुरामा खर्च गर्दै हुनुहुन्छ जसले तपाईँलाई शान्ति दिँदैन, जसले तपाईँलाई गर्व गराउँदैन, जसले तपाईँको जीवन सुधार्दैन, त्यो खर्च होइन, त्यो जीवनको चुहावट हो। तेस्रो कदमको मुख्य अभ्यास। तेस्रो कदममा पुस्तकले हरेक खर्चलाई एउटा प्रश्नसँग जाँच्न लगाउँछ। के यो खर्च मेरो जीवनलाई वास्तवमै राम्रो बनाउँदैछ? यसको अर्थ विलास छोड्नु होइन, यसको अर्थ दुःख भोग्नु होइन, यसको अर्थ हो सचेत छनोट। फुलफिलमेन्ट कर्भ, सन्तुष्टिको रेखा। पुस्तकले एउटा सुन्दर अवधारणा दिन्छ, फुलफिलमेन्ट कर्भ। सुरुमा पैसा बढ्दा सन्तुष्टि बढ्छ, तर एक बिन्दुपछि अझै पैसा बढ्दा सन्तुष्टि बढ्दैन, बरु थकान बढ्छ, दबाव बढ्छ, समय घट्छ। त्यो बिन्दुलाई लेखक भन्छन् इनफ पोइन्ट। समस्या के हो भने धेरै मानिस यो बिन्दु पार गरिसक्दा पनि दौडिरहन्छन्। नेपाली सन्दर्भमा तेस्रो कदम। धेरै नेपाली घर छ तर सन्तोष छैन, मोबाइल छ तर समय छैन, कमाइ छ तर शान्ति छैन। किन? किनकि हामीले कहिले सोधेनौँ मेरो पैसा मेरो जीवनसँग मिल्छ कि मिल्दैन। तेस्रो कदमले यही आँखा खोल्छ। विदेशमा बसेकाहरूका लागि तेस्रो कदम। विदेशमा बसेर धेरै नेपाली भन्छन् अलि पैसा जम्मा भएपछि फर्किन्छु, तर कहिले पर्याप्त हुन्छ? कुन बिन्दुमा? तेस्रो कदमले सङ्ख्या होइन, जीवनको गुणस्तर हेर्न सिकाउँछ। चौथो कदम, इनफको अर्थ बुझ्ने, 3 क्वेसन्स अफ फुलफिलमेन्ट। चौथो कदममा Your Money or Your Life एउटा क्रान्तिकारी कुरा भन्छ। धेरै चाहनु समस्या होइन, कहिल्यै पर्याप्त नबुझ्नु समस्या हो। तीन महत्त्वपूर्ण प्रश्न। चौथो कदम तीन प्रश्न वरिपरि घुम्छ। एक, के यसले मलाई साँच्चै सन्तुष्ट बनाउँछ? दुई, के यसले मेरो जीवन ऊर्जा बचाउँछ कि खान्छ? तीन, के म यही स्तरमा सधैँ बाँच्न सक्छु? यी प्रश्न पैसाको होइन, जीवनको प्रश्न हुन्। इनफ भनेको गरिबी होइन। धेरै मानिस डराउँछन्, यदि मैले इनफ भने भने म एम्बिसियस देखिन्दिनँ। तर पुस्तक भन्छ इनफ भन्न सक्नु आत्मविश्वासको सङ्केत हो।
इनफ भनेको सबै छोड्नु होइन, सपना मार्नु होइन। इनफ भनेको आफूलाई थाहा हुनु, मलाई कति चाहिन्छ। चौथो कदमको मानसिक परिवर्तन। यो कदमपछि मानिसको सोच बदलिन्छ। पहिले अझै कमाउनुपर्छ, पछि मलाई के चाहिन्छ। यो सानो परिवर्तनले जीवनको दिशा बदलिदिन्छ। नेपाली समाजमा इनफको चुनौती। हाम्रो समाजमा तुलना धेरै छ, देखाउने दबाव धेरै छ, मान्छे के भन्छ अत्यन्त बलियो छ। त्यसैले हामी चाहन छोड्न सक्दैनौँ। चौथो कदम यही जन्जाल काट्छ। यो भन्छ, तिमी अरूलाई इम्प्रेस गर्न जन्मेका होइनौ। विदेशमा बसेकाहरूका लागि चौथो कदम। विदेशमा कमाई मात्र मापन हुन्छ, तर जीवन कमाईभन्दा ठूलो हुन्छ। चौथो कदमले विदेशमा बसेकालाई एउटा साहस दिन्छ। यदि म चाहे भने म यहीँ रोक्न सक्छु, र यही साहसबाट स्वतन्त्रता सुरु हुन्छ। तेस्रो र चौथो कदमको संयुक्त सार। तेस्रो कदमले हामीलाई सिकायो पैसा जीवनसँग मिल्नुपर्छ। चौथो कदमले हामीलाई सिकायो पर्याप्तता बुझ्न सक्नु साँचो धनीपन हो। अब पैसा हाम्रो डर होइन, पैसा हाम्रो मालिक होइन, पैसा हाम्रो जीवनको औजार बन्छ। पाँचौं कदम, खर्च घटाउनु भनेको जीवन सानो बनाउनु होइन। मेकिङ लाइफ एनर्जी भिजिबल। पहिलो चार कदमपछि अब तपाईको हातमा एउटा शक्तिशाली कुरा आउँछ, स्पष्टता। अब तपाईलाई थाहा छ पैसा कहाँबाट आउँछ, कहाँ जान्छ, कुन खर्चले जीवन बनाउँछ, कुन खर्चले जीवन खाइरहेको छ। अब your money or your life पाँचौं कदममा एकदमै व्यावहारिक कुरा भन्छ। अब अनावश्यक खर्च काट। तर ध्यान दिनुहोस्, यो गरिब बन्ने कुरा होइन, यो दुखी हुने कुरा होइन। यो हो आफ्नो जीवन ऊर्जा जोगाउने कला। खर्च घटाउनु किन डर लाग्छ? धेरै मानिस डराउँछन्, यदि मैले खर्च घटाएँ भने जीवन मजा बिनाको हुन्छ। तर पुस्तक भन्छ, तपाईले घटाउने भनेको जीवन होइन, अव्यवस्था हो। खर्च घट्दा दबाव घट्छ, कामको बाध्यता घट्छ, डर घट्छ। पाँचौं कदमको मुख्य अभ्यास। अब तपाईले हरेक खर्चलाई तीन वर्गमा राख्नुपर्छ। नम्बर 1, जरुरी, बिना यो जीवन चल्दैन। नम्बर 2, खुसी दिने, जीवनलाई अर्थ दिन्छ। नम्बर 3, आदत वा दबाव, नहुँदा पनि फरक पर्दैन। तेस्रो वर्ग, यहाँ मुख्य कुरा हो। यही ठाउँबाट जीवन ऊर्जा चुइन्छ। सानो कटौती, ठूलो स्वतन्त्रता। पाँचौं कदमले ठूलो बलिदान माग्दैन। सानो सानो कटौती, अनावश्यक सब्सक्रिप्सन, देखाउनका लागि खर्च, भावनात्मक सपिङ, यी काट्दा जीवन सानो हुँदैन, बरु जीवन हलुका हुन्छ। नेपाली सन्दर्भमा पाँचौं कदम। हाम्रो समाजमा के भन्छन् सबैभन्दा महँगो खर्च हो? घर, फोन, लुगा, भोज, यी धेरैजसो जीवनका लागि होइन, छविका लागि हुन्छन्। पाँचौं कदम हामीलाई सोध्छ, यो खर्च मेरो जीवनका लागि हो कि अरूको आँखाका लागि? विदेशमा बसेकाहरूका लागि पाँचौं कदम। विदेशमा सानो खर्च धेरै हुन्छ। कफी, ट्याक्सी, रेडी फुड, यी देखिँदैनन्, तर महिनाको अन्त्यमा थाहा हुन्छ। जब खर्च घट्छ, कमाईको मूल्य बढ्छ। कमाई बढाउन अझै पसिना बगाउनु पर्दैन। पाँचौं कदमको मानसिक परिवर्तन। पहिले मलाई अझै कमाउनु पर्छ।
अब मलाई कम खर्चमा शान्त जीवन चाहिन्छ। यही सोचले स्वतन्त्रताको ढोका खुल्छ। छैठौं कदम, बचत होइन, स्वतन्त्रताको आधार, भ्याल्युइङ लाइफ एनर्जी। छैठौं कदममा your money or your लाइफले पैसालाई एकदमै फरक आँखाले हेर्छ। पैसा बराबर सुरक्षा होइन, पैसा बराबर विकल्प हो। बचतको अर्थ बदलिन्छ। धेरै मानिस बचतलाई यसरी हेर्छ, ब्याङ्कमा पैसा जम्मा भयो भने म सुरक्षित छु। तर पुस्तक भन्छ, सुरक्षा होइन, स्वतन्त्रता सोच। जब तपाईले खर्च घटाउनुभयो र बचत गर्न थाल्नुभयो, तपाईले आफ्नो जीवनमा एक विकल्प थप्नुभयो। विकल्प के हो? विकल्प भनेको मन नपरेको काम छोड्न सक्नु, बिरामी हुँदा डर नमान्नु, हतारमा निर्णय नगर्नु, परिवारलाई समय दिन सक्नु। पैसाले यही शक्ति दिन्छ। छैठौं कदमको अभ्यास। अब तपाईले आफ्नो बचतलाई तीन कुरा सम्झनुपर्छ। नम्बर 1, यो मेरो जीवन ऊर्जा हो। नम्बर 2, यो मेरो समयको सुरक्षा हो। नम्बर 3, यो मेरो स्वतन्त्रताको बिउ हो। त्यसैले बचतको प्रयोग भावनामा होइन, डरमा होइन, विवेकमा हुनुपर्छ। नेपाली समाज र बचत। हाम्रो समाजमा बचतलाई केवल भविष्यको लागि भनिन्छ, तर भविष्य धेरै टाढाको कुरा हुन्छ। छैठौं कदम भन्छ, बचतले आजको निर्णय पनि सजिलो बनाउनुपर्छ। विदेशमा बसेकाहरूका लागि छैठौं कदम। विदेशमा बसेर धेरै नेपाली काम नछोड्ने कारण डर। यदि भोलि केही भयो भने? जब बचत हुन्छ, त्यो डर घट्छ। डर घटेपछि आत्मसम्मान फर्किन्छ। पैसासँग नयाँ सम्बन्ध। अब पैसा डर होइन, लोभ होइन,
पैसा शान्तिको औजार बन्छ। तपाईं पैसा चलाउनुहुन्छ, पैसाले तपाईंलाई चलाउँदैन। छैठौं कदमको गहिरो सत्य। छैठौं कदम धनी बन्न सिकाउँदैन। यो भन्छ, आफ्नो जीवन अरूको हातमा नदेऊ। जब तपाईंसँग केही समयको खर्च बराबर बचत हुन्छ, तपाईं स्वतन्त्र हुन थाल्नुहुन्छ। पाँचौं र छैठौं कदमको संयुक्त सार। पाँचौं कदमले जीवन हलुका बनायो, छैठौं कदमले जीवन सुरक्षित बनायो। अब तपाईं पैसा पछाडि होइन, पैसा तपाईंको पछाडि हुन्छ। सातौं कदम, आर्थिक स्वतन्त्रता भनेको धनी हुनु होइन, फाइनेन्सियल इन्डिपेन्डेन्स। छैठौं कदमपछि अब एउटा गहिरो प्रश्न आउँछ, अब कति पैसा काफी हो? हामीलाई सधैँ सिकाइयो, अझै धेरै चाहिन्छ, अझै कमाउनुपर्छ, अझै सुरक्षित हुनुपर्छ। तर your money or your लाइफले सातौं कदममा यही सोच तोड्छ। आर्थिक स्वतन्त्रताको वास्तविक अर्थ। आर्थिक स्वतन्त्रता भनेको महँगो गाडी होइन, ठूलो घर होइन, अरूलाई देखाउने जीवन होइन। आर्थिक स्वतन्त्रता भनेको पैसाका कारण जीवनको निर्णय बदल्न नपर्ने अवस्था। तपाईं स्वतन्त्र कहिले हुनुहुन्छ? जब मन नपरेको काम छोड्न सक्नुहुन्छ, डरले होइन, मूल्यले निर्णय गर्नुहुन्छ, समय तपाईंको हुन्छ, स्वास्थ्य र परिवार प्राथमिकता हुन्छ। त्यति बेला तपाईं धनी होइन, स्वतन्त्र हुनुहुन्छ। सातौं कदमको अभ्यास। अब तपाईंले आफ्नो जीवन खर्च र निष्क्रिय आम्दानी बीच तुलना गर्नुपर्छ।
जब निष्क्रिय आम्दानी ग्रेटर देन जीवन खर्च, त्यही बिन्दु हो फाइनेन्सियल इन्डिपेन्डेन्स पोइन्ट। त्यो बिन्दुमा तपाईँ काम गर्न पर्छ भनेर होइन, काम गर्न चाहन्छु भनेर जानुहुन्छ। नेपाली समाजमा सातौं कदम। हाम्रो समाजमा सेवानिवृत्ति भनेको 60 वर्षपछि मात्र सोचिन्छ, तर पुस्तक भन्छ स्वतन्त्रता उमेरले होइन, चयनले आउँछ। सानो घर, साधारण जीवन, कम खर्च, यी अपनाउँदा आर्थिक स्वतन्त्रता धेरै नजिक आउँछ। विदेशमा बसेकाहरूका लागि सातौं कदम। धेरै नेपाली विदेशमा बसेर थाकेका छन्, तर डरले भन्छन् अझै केही वर्ष। सातौं कदम भन्छ थप वर्ष होइन, सही योजना चाहिन्छ। जब खर्च नियन्त्रित हुन्छ, बचत स्थिर हुन्छ, निष्क्रिय आम्दानी सुरु हुन्छ, त्यति बेला विदेशको काम बाध्यता होइन, विकल्प बन्छ। सातौं कदमको सबैभन्दा ठूलो सत्य, आर्थिक स्वतन्त्रता लक्ष्य होइन, यो जीवन जिउने अनुमति हो। पैसा अन्त्य होइन, जीवन साधन हो। यदि तपाईँ यहाँसम्म आइपुग्नुभयो भने अब तपाईँ पहिले जस्तो सोच्नुहुन्न। अब तपाईलाई थाहा छ, पैसा समय हो, खर्च निर्णय हो, बचत आत्मबल हो, स्वतन्त्रता सम्भव छ। यो किताबले तपाईलाई धनी बनाउने वाचा गर्दैन, तर यो भन्छ आफ्नो जीवन फिर्ता लिन सिक। अन्तिम सन्देश, हामीमध्ये धेरै पैसाका लागि बाँचिरहेका छौँ, तर पैसा हाम्रो लागि काम गर्नुपर्छ। आजबाट खर्च सचेत बनाऊ, समयको सम्मान गरौँ, डर होइन मूल्य रोजौँ, किनकि तपाईँको जीवन पैसाभन्दा महँगो छ। Call to action, Money Market family. यदि यो अडियो बुकले तपाईँको सोचमा अलिकति पनि परिवर्तन ल्याएको छ भने give Money Market a like, share and subscribe गर्न नबिर्सनुहोला। र अब विशेष कुरा, कमेन्ट गर्नुहोस् your money or your life. हरेक हप्ता कमेन्ट गर्ने मध्येबाट 5 जना दर्शकलाई मोबाइल रिचार्ज प्याकेज RS 100 उपलब्ध गराइनेछ, किनकि हामी केवल ज्ञान बाँड्दैनौँ, हौसला पनि बाँड्छौँ। हामी यहीँ यस्तै कुरामा फेरि भेट्नेछौँ। Money Market.